होइन बाबु, त्यो मलाई केही पनि अप्ठ्यारो भएको छैन, मेरो छोरी हो।
ए, तपाईँको आफ्नै सासू भनेर भन्नुभएको थियो, तर छोरी हो।
मेरो कान्छी छोरी हो।
अनि आमा त्यो नातिनीहरूले पनि यसो नगर्नुहोस् उसो नगर्नुहोस्, धारोमा धेरै पानी नखल्नुहोस् भन्ने तरिकाको गर्दाखेरि पनि धेरैको मन दुखेको रहेछ। त्यो कुरा पनि गुनासो पनि गर्नुभएको थियो। त्यो पनि साँच्चीकै हो कि त्यो बनाएको हो कि के हो यथार्थ कुरा? हजुर।
सानी नानी सानी छन्, मैले जिस्काइदिन्छु के अरे, मैले जिस्काएपछि उनले पनि बुढी बुढी भन्छन्, घर जाऊ भन्छन्।
र आमा सुरक्षित रहनु होला, किनकि तपाईँहरू जस्तोको अलिकति नराम्रो कुराहरू आउँदा, दुःख पाएको कुराहरू आउँदा साह्रै चित्त दुख्ने रहेछ, त्यही भएर सम्पर्क गर्न खोजेको हो। जापानमा घुम्न आउनुभएको एकजना आमाको भिडियो हेर्दा मलाई पनि एकदमै दुःख लागेको छ। सायद तपाईँले पनि हेर्नुभएको छ होला त्यो भिडियो, एउटा परिवारको व्यक्तिहरूले त्यो आमालाई गरेको व्यवहार, छोरीहरू धारो खोल्दाखेरि किन धेरै पानी फालेको, खाना खाँदाखेरि किन धेरै खाना खाएको, यस्तो नगर्नु उस्तो नगर्नु भनेर आइरहेको भिडियो जापानबाटको तपाईँले पनि हेर्नुभएको छ होला। सत्यता के हो त? के साँच्चीकै त्यो आमाले जापानमा आएर दुःख पाउनु भएको छ? सासू आमा भनेर भिडियोमा प्रस्तुत गरिएको छ। के हो त यथार्थ? हेर्ने मान्छेहरूको लागि पनि मन खिन्न गराउने किन यस्तो भिडियोहरू प्रस्तुत गरेको होला? आमा बुवाहरू जापानमा घुम्न आउन चाहन्छन्। नेपालबाट अब जापानमा घुम्न जाने भनेर सोच बनाएका आमा बुवा सासू ससुराले यदि त्यो भिडियो हेरे भने के उनीहरू फेरि जापानमा आउलान् त? बच्चाहरूले गरेको व्यवहारले अब भावी बच्चाहरूले के सिक्लान्? साह्रै दुःख लागेको छ मलाई। धेरैजना व्यक्तिहरूले पर्सनल्ली पनि यस बारेमा तपाईँ किन बोल्नुहुन्न? जापानबाट यस्तो भिडियोहरू आइरहेको छ, जापानको NRNA, जापानको एम्बेसी, जापानका मिडियाहरूले किन चुप लाएर बसेको, किन केही बोल्दैनन्? हामीले त हेर्न सकिएन त्यो भिडियो, आमालाई त्यस्तो कुराहरू गरेको। आमालाई बरु नेपाल फिर्ता गरिदिनुहोस्, त्यो सासु आमाले जापानमा दुःख पायो भनेर धेरैजनाले भन्नुभएको छ। आज हामीले त्यो परिवारलाई सम्पर्क गरेका छौँ। परिवारलाई सम्पर्क गरेर के हो त यथार्थ, के साँच्चीकै दुःख पाएको हो कि अथवा मिलिमतोमा त्यो भिडियोहरू बनाएको हो, यथार्थ कुरा बताइदिन पर्यो। यदि यो बताउनु भएन भने समाज भाँडिन सक्छ, समाजमा नराम्रो समाचार जान सक्छ। सत्यता के हो त्यो बताइदिनुहोस् भनेर सम्पर्क गर्ने प्रयास गरेका थियौँ र उहाँले आमालाई हामीले एकचोटि सम्पर्कमा ल्याउनको लागि अनुरोध गरेका थियौँ। आमाको अवस्था कस्तो छ, आमाले के भन्नुहुन्छ, एकपटक पहिला आमासँग गर्ने यो कुराकानी सुन्नुहोस्। हेलो हेलो, हजुर आमा बोल्दै हुनुहुन्छ?
हजुर बाबु, नारायण।
नारायण आमा, तपाईँलाई सन्चै छ जापानमा?
हजुर बाबु, मलाई सन्चै छ, हजुरलाई कस्तो छ?
ठिकै छ। यहाँ जापानबाट धेरैजनाले, नेपालबाट जापानबाट सासु आमालाई एकजनाले जापानमा लिएर गएकी रहेछन्। साह्रै दुःख पाउनुभयो त्यो बुढी आमाले, बच्चाहरूले पनि हेप्ने, बुहारीले पनि हेप्ने, कसरी हुन्छ, उहाँलाई नेपाल पठाइदिनु पर्यो तुरुन्तै, साह्रै गाह्रो जस्तो देखिएको छ भन्दैछन्। के हो आमा, तपाईँको भिडियोहरू अहिले धेरै आइरहेको छ, तपाईँलाई अप्ठ्यारो भएको छ हो त्यहाँ?
होइन बाबु, त्यो मलाई केही पनि अप्ठ्यारो भएको छैन, मेरो छोरी हो।
ए, तपाईँको आफ्नै सासू भनेर भन्नुभएको थियो, तर छोरी हो।
मेरो कान्छी छोरी हो।
ए हजुर।
समाजमा घटेका घटनाहरू कुनै ठाउँबाट यस्तो भयो दिदी, उस्तो भयो दिदी भनेर हामी पीडामा पऱ्यौँ। विदेशमा बोलाए छोरा बुहारीले, अनि यसरी यातना यस्तो गरे, हामीलाई दुःख दिए, जसरी हुन्छ नेपाल पठाइदिनु पर्यो नानी भनेर भने त कता नागोसाकीका हुन् कि कताका हुन्, नागोया हो कि कताका लिएर अनि यिनीहरूले यसले पठाइरहेछ। कसैको दुःख देख्न पनि सहन्न, अनि कसैलाई पनि छोड्दिनँ उसले, अन्यायमा कसैलाई पनि छोड्ने मान्छे होइन।
हजुर।
भिडियो बनाएको मात्रै हो, मेरै कान्छी छोरी हो, कसैलाई पनि छोड्दिनँ उसले, बाहिर निकालिदिइहाल्छ कसैले अन्याय गरेको थाहा पाएपछि बाहिर निकालिहाल्छ।
अनि आमा त्यो नातिनीहरूले पनि यसो नगर्नुहोस् उसो नगर्नुहोस्, धारोमा धेरै पानी नखल्नुहोस् भन्ने तरिकाको गर्दाखेरि पनि धेरैको मन दुखेको रहेछ। त्यो कुरा पनि गुनासो पनि गर्नुभएको थियो। त्यो पनि साँच्चीकै हो कि त्यो बनाएको हो कि के हो यथार्थ कुरा?
यस्तो हो, अब यो विदेशमा बसेका बच्चाहरू नेपालमा बसेका जस्ता अलि हुँदा रहेछन्। सानी छ, सानी नानी सानी नै छ, त्यो नानीले त मैले जिस्काइदिन्छु, मैले जिस्काएपछि उसले त्यो भन्छ।
हजुर
सानी नानीले आइसाले बुझ्छिन्, अलि ठुली भइछिन्, सानी नानी सानी छन्, मैले जिस्काइदिन्छु के अरे।
हजुर।
मैले जिस्काएपछि उनले पनि बुढी बुढी भन्छन्, घर जाऊ भन्छन्, त्यही हो, पानी नखोल, यसो नगर उसो नगर भन्ने त्यो कुनै ऊ होइन बाबु, त्यस्तो नराम्रो कुरो केही पनि होइन।
ए अनि तपाईँले त्यो हिजो मात्रै हो क्या हो एउटा फोनमा कुरा गरेर यस्तो गरी उस्तो गरी भनेर नेपालमा को हो त्यो कुरा गरेको, त्यो पनि एकचोटि प्रश्न पारिदिनु पर्यो हजुरले।
मेरो ठुल दिदी हुनुहुन्छ,
ए हजुर।
ठुल दिदीलाई ल दिदी यसरी बोलौँ भनेर भनेको हो। यत्तिकै हामीले अरू चाहिँ यो समाजको घटनालाई उ गरेर हो, म समेटेर बनाएकी हो उसले। अनि हामीले ल अब यसरी चाहिँ गरौँ भनेर भनेको हो। दिदी, मेरो दिदी हुनुहुन्छ, नेपालमै हुनुहुन्छ दिदी।
ए
म जापान आएको 10 दिन भयो आज।
ए हजुर।
मेरो छोरी हो, त्यस्तो अन्यथा केही पनि लिन पर्दैन बाबु।
तर त्यो तपाईँले जुन फोनमा कुरा गर्नुभयो त्यो बनावटी जस्तो त कसैले पनि सोच्दैन, जे यथार्थ छ त्यही नै भने दुईजना मिलेर भन्ने जस्तो कुरा कस्तो नमिलाइकन त्यो आफैले परेको जस्तो घटना भनेर पनि धेरैजनाले भन्नुभएको छ। त्यो पहिला नै नेपालमा उनीलाई पनि जानकारी भइसकेको थियो।
नेपालमा उनीलाई नेपालमा त मेरो दिदीलाई कुरो गरेर, मैले कुरो गरेर यसरी भनौँ भनेर मैले भनेको अस्तिको कुरो हो, 4 दिन भयो क्या।
हजुर।
ठुली आमालाई पनि थाहा छ नि नागोयाको त्यस्तो।
यो घटना यही समाजमा घटेका घटनाहरू अब जतासुकै कोही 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 ठाउँमा बुहारी पीडित छन्, कोही ठाउँमा सासू पीडित छन्, कोही ठाउँमा अब यिनीहरूले उद्धार गरेर पनि पठाएकी छे छोरीले। अनि त्यहाँबाट चाहिँ यसरी भिडियो बनाऊँ भनेर बनाएको हो। त्यसमा केही अनर्थ नलिनु होला बाबु, कसैलाई पनि त्यही भनिदिनु होला। हजुरलाई पनि चिने मैले, हजुरले यो कुरा उठाउनुहुन्छ, त्यो साथीले, जापानको साथीले साथीको तरकारी खाएर नेपाल पठाउने भयो भन्ने कुरो पनि सुनेको थिएँ हजुरले बोलेको।
ए हजुर।
मैले हेरिरहन्छु बाबु, तर यो हाम्रो उसमा चाहिँ त्यस्तो कुनै अनर्थ
जस्तो जुन तरिकाको समाजमा गएको छ, जुन भिडियोहरू हेरेर मान्छेहरूले सासु आमाले जापानमा गएर दुःख पाउनु भएछ, खाना खान पाउनु भएको छैन, नाति नातिनाहरूले आरोपहरू लगाएको छ भन्ने जति पनि यो अहिले आएको छ यो सबै अब झुटो हो। तपाईँहरूले त्यस्तो केही समस्याहरू भोग्नु भएको छैन यहाँ जापानमा?
छैन छैन बाबु। बिहान म उठेर नुहाइ धुवाइ गरेर जप तिलक गरेर अम्किँदा उसले फलफुल जम्मै कुरो टक्राउँछ, मैले खान्न भन्दा नि टक्राउँछ। मेरो 4वटा छोराछोरीमा सबैभन्दा माया गर्ने पनि यही हो,
ए
सबैभन्दा माया गर्ने छोरी पनि यही हो। अब त्यस्तो केही छैन बाबु।
हस् हस् हुन्छ। म एकचोटि तपाईँको छोरीसँग पनि थोरै कुरा गर्न चाहन्छु। एकचोटि जोडिसकेपछि त्यही नजिकै हुनुहुन्छ भने दिनुहोला र आमा सुरक्षित रहनुहोला, किनकि तपाईँहरू जस्तोको अलिकति नराम्रो कुराहरू आउँदा, दुःख पाएको कुराहरू आउँदा साह्रै चित्त दुख्ने रहेछ, त्यही भएर सम्पर्क गर्न खोजेको हो।
ए हुन्छ बाबु, हुन्छ, यहीँ छन् छोरीलाई।
हजुर दाइ नमस्ते।
नमस्ते अमिकाजी, तपाईँ एउटा सामाजिक सञ्जालमा संसारले हेर्ने व्यक्ति हो। तपाईँले राखेका राम्रा नराम्रा जस्ता पनि भिडियो देश विदेशमा सबैजनाले हेर्छन्। कहिलेकाहीँ रमाइलो पनि लाग्छ भिडियो बनाउँदा, तर तपाईँले अब सोच्न पर्ने समय आएको छ। यो धेरैजनालाई सासु हैछ अथवा सासु बुहारी हैछन् भनेर यस्तो भिडियो नबनाउनु अब अमिकाजी।
हजुर हजुर दाइ।
अब समाजमा सन्देश दिनुभयो, अहिलेसम्म जे जे भयो भयो, अब राम्रो तरिकाले।
हजुर हजुर, अहिले मेरो सर्कलमा मैले मेरो आँखाले देखेको नजिकैको मान्छे हुन्छ नि, अब यहाँ नागोयाबाट पनि अस्ति त्यस्तै त्यस्तै भयो होइन, आमाहरूले लगभग 3-3.5 महिना अगाडिको कुरा हो। अनि अन्त पनि सुनिन्छ, अन्त अमेरिका लिएर गएर, अस्ट्रेलिया लिएर गएर, अन्त अरू कुनै देश सासूलाई बोलाएर एकदम दुःख दिएको होइन, त्यस्तो सुनिन्छ।
हजुर
त्योलाई समेटेर चाहिँ हामीले चाहिँ आमा छोरीले त्यसरी भिडियो बनाएको हो, हामी सासू बुहारी होइन होइन। अब यसलाई यो भिडियो चाहिँ यत्रो ठुलो यहाँसम्म पुग्ला भन्ने हामीले सोचेर बनाएको पनि होइन, यहाँसम्म पुग्यो होइन।
हजुर।
मैले त इभन अहिलेसम्म कसैको भिडियो पनि हेरेको छैन। कतिजनाले भन्नुहुन्छ के हो जतासुकै आँखा भन्नुहुन्छ, तर मेरो त भिडियो हेर्ने इभन बिहान उठ्यो नुहाइधुवाइ गऱ्यो आमालाई खाना बनाइदियो म काममा गइहाल्ने हो होइन, दिउँसो आउने हो, दिउँसो आएर पनि यता के कस्तो छ त्यो हेर्ने, त्यसपछिबाट फेरि 5 बजेपछि फेरि काममा जाने हो। मेरो कामै त्यति छ। मैले भिडियो हेर्न पनि भ्याउँदिनँ, कहाँ कहाँ के भयो त्यो हेर्न पनि भ्याउँदिनँ कि ड्राफ्टमा एकैजना भिडियो बनायो अनि त्यही भिडियो पोस्ट गरिदिएको गर्दै गर्ने हो क्या।
हजुर, तपाईँले हेर्न भ्याउनु भएन त तपाईँ
मेरो आमा हो, मेरो सासू होइन। मेरो सासूसँग नि बुझ्न सक्नुहुन्छ म कस्तो छु होइन, मेरो वरिपरिका जोसँग नि बुझ्न सक्नुहुन्छ। उहाँले भन्नु होला, म आफैले म आफू यस्तो छैन भन्दिनँ मैले होइन। मलाई जस्तो देख्नु भएको छ अहिले चाहिँ बुहारीको रूपमा गाली गर्नुभएको सबैजनाले, बुहारी चाहिँ यस्तो छ भनेर बुहारीले गाली गरे हो मलाई होइन, त्यही भएर मलाई त्यति चित्त पनि दुखेको छैन, किनभने मैले त्यस्तै देखाइदिएँ नि त सबैलाई चाहिँ बुहारी चाहिँ यस्तो छुचो, आमालाई ल्याएर सासूलाई ल्याएर यस्तो गर्यो भनेर मैले देखाइदिएँ।
धेरै धेरै आएको छ।
जे मैले देखाएँ त्यो उहाँहरूले देखेर गाली गर्नुभएको हो, त्यसमा मैले केही अन्यथा लेखेको छैन।
अम्बिकाजी तपाईँलाई त धेरैले के भनेर आरोप लगाछन् भन्दा यो मान्छेले भ्युजको लागि यसरी कन्टेन्टहरू बनाइरहेको छ, यस्तो गर्नु राम्रो होइन भनेर धेरैले भनेका छन्।
अब यस्तो हो दाइ, अब भ्युजको लागि त सबैले भिडियो बनाउने भ्युजकै लागि हो होइन, स्ट्रेट कुरा गर्दाखेरि सबैले भ्युजकै लागि भिडियो बनाउने। अनि अर्को कुरा चाहिँ यो जुन के अरे सिरियलहरू मुभीहरूमा जुन देखिने पात्रहरू हुन्छ नि, उनीहरू नि रियल पात्रहरू हुँदैन क्या दाइ होइन।
हजुर
बुढाबुढी देखिने बुढाबुढी हुँदैन, सासु बुहारी बन्ने सासु बुहारी हुँदैन होइन, रियल पात्र हुँदैन नि त। अब हाम्रो पनि एउटा यो मेरो पनि सामाजिक सञ्जाल टिकटक छ, टिकटक मार्फतबाट चाहिँ म चाहिँ आमालाई सासू बनाएर सासूसँग कसैले नै यसरी बोल्न सक्दैन जस्तो लाग्छ मलाई होइन, कसैले सक्दैन, म पनि सक्दैन।
हजुर।
आजसम्म मैले सासूलाई एक शब्द पनि मैले फर्काएको पनि छैन क्या, इभन आजसम्म होइन। त्यो यो सञ्जालमा चाहिँ देखिने टिभी के अरे सिरियलहरू फिल्म मुभीहरूमा देखिने पनि पात्रहरू जो जो देखिन्छ रियल मान्छे हुनै पर्यो भनेर भन्नु पर्यो कि अरू अडियन्सले होइन।
हो। अनि अर्को कुरा तपाईँको श्रीमानले केही बोल्नु हुँदो रहेछ क्या, छोराले बुहारीले त्यति हेप्दाखेरि पनि?
किन बोल्ने त अनि छोराले त हामीले ड्रामा गरेको थाहा छ त मेरो श्रीमानलाई, किन बोल्ने त? आफ्नो आमालाई त्यस्तो गरेको कुनै छोराले सहन सक्छ दाइ? भन्नु न आफूले।
ठिक छ, तर बल्ल आज
मेरो गरेको ड्रामा उनले त मजा मजा लिइरहेछन्, अब हाँसिरहेछन् किन?
आज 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 क्लियर भयो कि तपाईँको यो सम्बन्ध रहेछ, एउटा समाजमा देखाउनको लागि मात्रै गर्नुभएको रहेछ भन्थ्यो कतिजना।
हो दाइ, समाजमा घटेको घटना चाहिँ यस्तो पनि गर्छन् है।
अब मेरो मेरो मेरो
र पनि अर्को कुरा चाहिँ म त्यस्तो छु भने कसैको पनि घरमा त्यस्तो छ भने बाहिर कसैले ल्याउँदैन के, बाहिर ल्याउँदैन, कसैले यसरी पब्लिक गर्दैन। त्यति चाहिँ बुझिदिनु भयो भए हुन्थ्यो सबैजनाले होइन। कतिजनाले त बनाउनु पनि भएको छ भिडियो, यस्तो भएको भए किन देखाउँथ्यो र उसले भन्नु पनि भएको छ। कतिजनाले आमा चिनेको मान्छेले आमा छोरी भन्नुभएको छ, कतिजनाले बुहारीलाई गाली गरे हो मलाई होइन, बुहारीले यस्तो व्यवहार गर्यो सासूलाई भनेर गाली गरे हो, हामी सासू बुहारी होइन आमा छोरी हो। यो चाहिँ जुन देखाएको हामीले चाहिँ एउटा ड्रामा गरे हो, नाटक गरेको जुन समाजमा घटेको घटनालाई चाहिँ सबैलाई देखाएको।
हस् हस्, एकदमै अबका भिडियोहरू साँच्चीकै आमालाई माया गरेका भिडियोहरू पनि हेर्ने इच्छा छ। अब अहिलेसम्म जे जे बनाउनु भयो, अबबाट आमालाई साँच्चीकै माया गरेका भिडियोहरू पनि आउन्। आमालाई तपाईँले भित्रबाट त माया गर्नुभएको छ होला, बाहिर देखाउँदाखेरि माया नगरे जस्तो देखाउनु भएको छ, तर अब देखाएरै माया गर्नु होला, यही सुझाव दिन चाहन्छु।
अब यो देखाइदिने त्यही त नि, अब अहिले त्यस्तै रहेछ, बाहिर एकदमै देखाइदिने, भित्र जे गरे पनि जति टर्चर दिए पनि दिए हुने रहेछ होइन। बाहिर चाहिँ देखाउनु पर्यो सबै अडियन्सहरूलाई चाहिँ बाहिर चाहिँ हेर्नु पर्यो, राम्रो हेर्नु पर्यो, भित्र जेसुकै होस् के होइन। भित्र त्यस्तो भए कसैले पनि देखाउँदैन। यति कुरा चाहिँ कतिजनाले बुझ्नु पनि भएको छ, कतिजनाले बुझ्नु भएन होइन। सबैले चाहिँ अब पोजिटिभली नै लिनुपर्छ भन्ने छैन, नेगेटिभ पनि लेख्नुभयो, पोजिटिभ पनि लेख्नु भएको छ। त्यसलाई चाहिँ मैले खासै उसमा देखाएको छैन दाइ, तपाईँले फोन गरिदिनु भयो, आफ्नो कुरा राख्न पाएँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा आइएको छ, धेरै कुरा भइसकेको छ, तपाईँको आवाज हामीले रेकर्ड पनि गर्दैछौँ। अब अन्तिममा तपाईँलाई त धेरैजनाले सुन्नुभएको छ अहिले, अब तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
रेकर्ड गर्नुभएको हजुर। मैले चाहिँ के भन्न चाहन्छु भने दाइ, यो चाहिँ जुन तपाईँहरूले देख्नुभएको छ होइन, जुन देख्नु भएको छ त्यो चाहिँ एउटा हामीले जे देखाइयो त्यो देख्नु भएको हो होइन।
रेकर्ड छ।
म भित्र त्यस्तो भएको भए मैले बाहिर लिएर आउँदै आउँथेन एउटा कुरा। अनि अर्को कुरा चाहिँ कुनै पनि कतिजनाले भन्नुभएको छ सासूलाई कसैले पनि यो बोल्नै सक्दैन, यो हुनै सक्दैन पनि भन्नुभएको छ। एक्ज्याक्टली त्यही हो हुन पनि सासूलाई कुनै पनि बुहारीले यतिसम्म चाहिँ गर्न सक्दैन, तर चाहिँ यहाँभन्दा डबल त्रिपल गरेको बुहारीहरू पनि हामीले देखेको छौँ क्या दाइ।
हजुर।
सासूलाई होइन विदेश बोलाएर एकदमै टर्चर दिएर कोठाभित्रको भित्र बन्द गरेर अनि हामीले उद्धार गरेको पनि छौँ दाइ, त्यो पनि देखाएको छु मैले होइन। मलाई कन्ट्याक्ट गरेर वरिपरिको मान्छेले त्यसैबाट हामीले उद्धार गरेर हामीले नेपाल पनि पठाएको छौँ। उहाँ एउटा दिदी हुनुहुन्छ, उहाँले मेरो लागि बनाएको यो भिडियो भन्दै मसँग इनबक्समा पनि झगडा गर्न आइराख्नु भएको छ है। मैले नाम कसैको पनि टिकेको छैन, मलाई केस हाल्छु समेत भन्नुभएको छ उहाँले है। तर चाहिँ मैले नाम नटिकिकन म आमा छोरीले चाहिँ सासू बुहारीको एउटा ऊ देखाएर बनाएको हो, उहाँको नाम पनि टिकेको छैन। उहाँलाई पनि मेरो भिडियोले असर पर्न गएको छ भने मैले सरी भन्न चाहन्छु। त्यही छ दाइ, सबैजनालाई जसले मलाई राम्रो मान्नुहुन्थ्यो अहिले धेरैले नराम्रो मान्नु भएको छ होला, उहाँहरूलाई पनि मैले मनैदेखि सरी भन्छु सबैजनालाई।
हस्, हुन्छ, एकदमै समय दिनुभयो, केही कुराहरू राख्नुभयो, त्यसको लागि तपाईँलाई र आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यही हो दाइ।
आमाको बसाइ कति छ अब जापानमा, कहिले फर्किँदै हुनुहुन्छ?
आमाको बसाइ त अब खास भिजा 3 महिनाको हो, 1 वर्षसम्म हो बस्ने, भिजा थप्दै राख्दै गर्ने हो,
बजिन।
राख्ने हो भिजा थप्दै।
होइन, आमालाई अप्ठ्यारो भएको छ भने धेरै राखेर झन् पीडा होला, बरु एकचोटि नेपाल पठाउने फेरि लिएर आउने गर्दा राम्रो होला।
होइन होइन बाबु, मलाई केही अप्ठ्यारो भएको छैन।
होइन बाबु छ नेपालमा, सानो बाबु छ,
नेपालमा नाति छ सानो र हो जान भएको
ए
त्यसको लागि पनि हो,
नाति छ, यही छोरीकी छोरी नातिनी छन्, 12 कक्षामा पढ्छिन्।
हजुर,
अनि तिनी नातिनी छ, छोराकी छोरो छ सानो, अनि त्यही भएर हो,
त्यही कारणले हो। अब भिजा चाहिँ 3 महिनाको हो दाइ, अहिले आमालाई त्यस्तै राख्छु मैले, 1-2 वर्ष यतै बस्ने हो भन्दै।
हस्, हुन्छ, एकदमै तपाईँहरूले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले म बिदा हुन चाहन्छु।
नभए त।
हुन्छ दाइ, हस् हस्, धन्यवाद हजुरलाई।
हस्, के थियो त समाजमा, के सन्देश गएको थियो त, त्यसको लागि चिर्नको लागि हामीले यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। अब मूल्याङ्कन तपाईँहरूले नै गर्नुहोला। हामीले यथार्थ कुरा तपाईँहरूलाई प्रस्तुत गर्ने प्रयास मात्रै गरेका हौँ। समाजमा राम्रो सन्देश दिउँ, एउटाले नराम्रो सन्देश दिँदाखेरि समाजमै नराम्रो सन्देश जान सक्छ भन्ने उद्देश्यले र धेरैजनाको गुनासो आएको कारणले गर्दा हामीले आज यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ।